सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले दिएको सुझाव सरकारले कार्यान्वयन गरेमा पीडितहरूले रकम फिर्ता पाउने बाटो खुल्नेछ। यसकारण सहकारी ठगीमा संलग्नहरूलाई कानुनी कारवाही र पीडितको रकम फिर्ता गर्ने जिम्मेवारी अब सरकारको काँधमा आएको छ। बचत फिर्ता नपाएर भौतारिरहेकाहरू पनि सरकारले प्रतिवेदन कार्यान्वयन गर्नेमा आशावादी देखिएका छन्।
कति ठाउँमा पुग्यो, कति आन्दोलन गरियो, अहिलेसम्म कसैको सुनाइ भएको छैन। यो संशोधन उसले सुनाइ गरोस्, हाम्रो पैसा फिर्ता दियोस्, त्यही आशा लागेको छ हामीलाई।
विभिन्न किसिमका राजनीतिक पार्टीहरू मुछिएका छन्, तर मुछिए तापनि उनीहरूले खाएको पैसा, जनताको पैसा उहाँहरूले तिर्नुपर्छ। ती सम्पूर्ण पैसाहरू जसले खाएका छन् ती पैसाहरू असुल नभएसम्म त बचतकर्ताले पैसा फिर्ता पाउँदैन।
2 वर्ष लगभग भयो हैन, हामी यसरी हिँडेको, सडकतिर आन्दोलन गर्दै हिँडेछौँ, प्रत्येक प्रत्येक ढोका ढकढकाउँदै हिँडेछौँ हैन। तर अहिलेसम्म खै होला जस्तो पनि लाग्दैन क्या। अब भयो भने पैसा हातमा परेपछि थाहा हुन्छ।
विशेष समितिले सहकारीको बचत अपचलन गर्नेहरूलाई कारबाहीको सिफारिस मात्र गरेको छैन, बचत फिर्ताको उपाय समेत सुझाएको छ। पहिलो चरणमा सहकारीको संस्थागत सम्पत्तिबाट बचत फिर्ता गर्ने उपाय सुझाइएको छ। सहकारी संस्थाको संस्थागत सम्पत्ति तथा त्यसका सञ्चालक एवं संलग्न व्यक्तिको सम्पत्ति तत्काल रोक्का गर्न सुझाव दिएको समितिले केन्द्र, प्रदेश र स्थानीय तहहरूमा आफ्नो जिम्मेवारीभित्र पर्ने गैरकानुनी कारोबार गर्ने सहकारी संस्था र त्यससँग सम्बन्धित व्यक्तिको सम्पत्ति लिने, बेचबिखन गर्ने, ऋण असुली गर्ने, निक्षेपकर्ताको निक्षेप फिर्ता गर्ने लगायतका काम गर्न कानुनी र संस्थागत प्रबन्ध गर्नुपर्ने भनेको छ। सरकारले गठन गर्ने संयन्त्रले संस्थागत सम्पत्तिको जिम्मा लिने र बचतकर्ताको प्राथमिकता र उपलब्ध सम्पत्तिका आधारमा फिर्ता गर्ने रकमको अनुपात निर्धारण गर्नुपर्नेछ। त्यसैगरी दोस्रो चरणमा संस्थागत सम्पत्ति अपुग भएमा व्यक्तिगत सम्पत्तिबाट बचतकर्ताको रकम फिर्ता गर्न सुझाइएको छ। सञ्चालक, संलग्न व्यक्ति र परिवारको सदस्य र संलग्न देखिएका अन्यको चल अचल सम्पत्ति नियन्त्रणमा लिएर चलमा परिणत गरी बिक्री गरेर बचतकर्तालाई उपलब्ध गराउने समेत समितिले भनेको छ।
बचत सुरक्षण कोष स्थापना भयो भने कम्तीमा 3 लाख रुपियाँसम्म सहकारी क्षेत्रका बचतकर्ताहरूको बचतको सुरक्षाको प्रत्याभूति हुन्छ। संसारभरि नै वित्तीय सङ्कटहरूमा सरकारले एउटा देखिने गरी हस्तक्षेप गर्छ, वित्तीय प्रबन्ध गर्छ र त्यो प्याकेज बनाएर अगाडि बढ्नुहोस् भनेका छौँ र त्यसका निम्ति पर्यो भने आन्तरिक ऋणपत्र बन्ड जारी गरेर भए पनि बचतकर्ताहरूलाई चाहिँ बचत फिर्ताका निम्ति सघाउने ठोस प्याकेज कार्यक्रम बनाउनुहोस् भनेर हामीले भनेका छौँ।
त्यसो त सहकारी सम्बन्धी समस्या समाधान गर्न भन्दै सरकारले 9वटा आयोग र समिति गठन गरिसकेको छ, तर कुनै पनि आयोग वा समितिले दिएको सुझाव कार्यान्वयन भएको छैन। यसअघि राष्ट्रिय सहकारी बैंक, नेपाल राष्ट्र बैंकबाट स्वीकृत प्राप्त वित्तीय सहकारी संस्था र बचत तथा ऋण सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न दोस्रो तहको संस्था स्थापना गर्न सुझाव दिइएको थियो। त्यो संस्था स्थापना नभएसम्म र सहकारी बैंक र राष्ट्र बैंकले नियमन गर्न सुझाइएको थियो, तर सरकारले कुनै पनि सुझाव कार्यान्वयन नगरी प्रतिवेदनहरू थन्काएर राखेको छ।
उनीहरूको सम्पत्ति कति छ, कहाँ छ र उनीहरूका नातेदारहरूको पनि सहकारी सञ्चालकहरूले चाहिँ नातेदारहरूको नाममा राखेका हुन्छन्। त्यो सम्पत्ति खोजबिन गरेर सबै कब्जामा लिने, कब्जामा लिइसकेपछि उनीहरूको कानुनी स्रोतभन्दा बाहिरको सम्पत्ति छ भने जम्मै सहकारी सम्पत्ति हुन्छ। हो, त्यो सम्पत्ति कानुनी स्रोत देखाऊ भन्नु पर्यो, तिम्रो कहाँबाट ल्यायो भन्नु पर्यो, होइन भने त्यो सहकारीको सम्पत्ति हुन्छ, कहाँबाट कहिले ल्यायो त्यो, अनि त्यो सम्पत्तिलाई कब्जामा लिएर अनि यी पीडितहरूलाई चाहिँ दिनुतिर लाग्नु पर्यो। त्यसरी भयो भने पीडितहरू केही राहत हुन्छ।
अहिले 22वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरेको छ, तर 350 भन्दा बढी सहकारी बचत रकम फिर्ता दिन सकेका छैनन्। ती सहकारीबाट अर्बौं रकम अपचलन भएको छ। सर्वसाधारणको बचत मनोमानी ढङ्गले लगानी गर्ने धेरैजसो सहकारी समस्यामा परेको देखिएको छ। कयौं सहकारी सञ्चालकहरू त फरार भइसकेका छन्। अब सरकारसँग राजनीतिक संरक्षण गर्ने तथा आयोग र समिति गठन गरेर अल्मलाउने विकल्प छैन। यो समस्या ठिक ढङ्गसँग सम्बोधन नभएमा घर घर व्यक्तिसँग जोडिएको सहकारीको विषयले सरकारमा रहेका दलको भोटमा पनि असर पार्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोग र क्यामेरामा विकास जोशी र सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ।